नमस्कार दर्शकहरू, यतिखेर बर्खा लागेको छ, चारैतिर पानी छ। अनि तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ या घरमै हुनुहुन्छ भने पनि तपाईँले दुईवटा विषयबाट कुराबाट चाहिँ जोगिनै पर्ने अवस्था छ है। एउटा चट्याङ र अर्को सर्प। यो तपाईँको बहसको विषयभन्दा बाहिर हो चट्याङ चाहिँ, तर साप चाहिँ तपाईँको बहस र नियन्त्रणमै छ, तपाईँले नबुझ्नु अर्कै विषय हो। त्यसैले हाम्रो कतिपय हेलचेक्राइले सापले हामीलाई डसेपछि हाम्रो मृत्यु भइरहेको छ। कति ठाउँ भने कति ठाउँ हामीले नजानेर नबुझेर पनि सापलाई मारिरहेका छौँ, ताकि हामीले सापलाई जोगाउनु पर्थ्यो। त्यसको मतलब कसैले आफूलाई मार्न आउँदैछ या मार्दैछ भन्ने लाग्यो भने त्यसको विरुद्धमा जानु, तीमाथि पशु विरुद्ध जानु त हामी सहजै रूपमा उत्रिहाल्छौँ, किनभने हामीलाई मान्छेभन्दा पशुमाथि आक्रमण गर्न साह्रै सजिलो छ। तर हामीले कहिले फर्केर हेऱ्यौँ कि एउटा साप, एउटा सर्प मार्दा, एउटा पशु मार्दा, एउटा पक्षी मार्दा त्यसबाट हामीलाई कुन कुन कुराको बेफाइदा हुन्छ भनेर। अब मैले तपाईँलाई सुरुमै अलिकति डरलाग्दो विषय देखाएँ, या सरकार अलि मौन भयो, अलि स्थानीय तहका सरकारहरूले यो विषयमा अलिक ध्यान दिएनन्, सापको नियन्त्रणमा ध्यान दिएनन् भन्ने तथ्याङ्क चाहिँ देखाएँ भने नेपालमा वर्षेनी करिबन 40,000 जतिलाई सर्पले डसेको तथ्याङ्क छ, तीमध्ये 3,000को मृत्यु भएको छ। त्यतिमध्ये डसेका मध्ये चाहिँ झन्डै 49% चाहिँ विषालु सर्पले डसेको देखिन्छ। यसको अर्थ के हो भने नेपालमा धेरै विषालु सर्प छन् भन्ने हो। तर क्या गजबको कुरा रहेछ भने तपाईँले यदि साप मार्नुभयो भने धेरै कुरा पर्यटनमा, पर्यावरणमा आदि इत्यादिमा त असर गर्छ नै, तर सापले टोक्यो भने तपाईँलाई बचाउनका निम्ति सापकै विष चाहिन्छ, अन्यथा तपाईँ बाँच्नुहुन्न। किनभने सापले टोक्दाखेरि बचाउने भ्याक्सिन नै जम्मा जम्मी सर्पको विषबाटै बन्दो रहेछ। त्यति मात्र होइन, तपाईँले प्रयोग गर्दै गएको एन्टिबायोटिक, तपाईँले क्यान्सर पीडित हुन्छ भने तपाईँले प्रयोग गर्दै गरेको औषधि, तपाईँ रक्तचाप अर्थात् प्रेसरको औषधि प्रयोग गर्दै हुनुहुन्छ भने त्यो सापकै विषबाट बन्दो रहेछ। यस्तो महत्त्वपूर्ण सर्पलाई हामीले मार्नु हुँदैन, तर नमार्दा के गर्ने त भन्ने पनि लाग्छ। अब यसरी कहिलेकाहीँ चाहिँ साप फ्याट्ट देखियो भने के गर्ने होला भन्दाखेरि म पनि हतार हतार गरेर चाहिँ सर्प मार्नको निमित्त कि बाँस बोक्छु कि गाउँभरिका मान्छे भेला गर्छु। अब हेर्नुहोस् यहाँ बोल्दा बोल्दै ल हेर्नुहोस् यहाँ साप आइसक्यो, यी हेर्नुहोस् है, त्यो एकदम ल हेर्नुहोस् साप, यहाँ साप आइहाल्यो।
यो सर्प
अब यसलाई मैले मार्न खोजिरहेको छु होइन, ऊ ल हेर्नुहोस् यहाँ साप आयो है, यो साप आयो।
ल मार्नु,
अब यो सापलाई मैले मार्न खोज्दैछु, उहाँले दिइरहनु भएको छैन, उहाँले लिएर आउँदै हुनुहुन्छ। यो के हो त? अब के गर्ने त्यसलाई मैले नमारेर के गर्ने, किनभने यसले त मलाई आक्रमण गर्दैछ। अब मलाई यसले आक्रमण गर्दैछ, अब नमार्ने मैले किन नमार्ने यो सापलाई? म त जोगिनुपर्छ नि त, मैले किन नमार्ने मलाई भनिदिनुहोस् त अलिकति थोरै।
यो
यो साँप चाहिँ हाम्रो शत्रु होइन, मित्र हो।
हजुर।
तपाईँले यसलाई चलाउनु भएन भने केही गर्दैन। तपाईँको हातमा लट्ठी छ, यसलाई कृपया नहिर्काउनु होला।
त्यो लट्ठी राखिदिनु होला।
ल,
ए लट्ठी दिएको पनि डराउँछ?
यसले चाहिँ पर्यावरणमा चाहिँ वातावरण चाहिँ धेरै सहयोग गरेको छ, जसले गर्दा साँप मार्नु हुँदैन। त्यसै कारण त्यस्तो साँप आयो भने चाहिँ तपाईँ पटक्कै डराउनु पर्दैन।
मैले राख्ने बित्तिकै आयो नि त मतिर त।
जस्तो हेर्नुहोस् यी, मेरो मुभमेन्ट भएन भने मलाई केही पनि गर्दैन। साँपको छेउमा गएपछि मुभमेन्ट हुनु हुँदैन, जसले गर्दाखेरि त्यसो भयो भने चाहिँ साँपले टोक्दैन। त्यसै कारण तपाईँ नमार्नुहोस् है साँप,
भनेको त्यसो पनि हाम्रा बुढाबुढीहरूले, हाम्रा वृद्ध वृद्धाहरूले हामीलाई एउटा कुरो भनेको छ, सापलाई नटेकी र बाघलाई नदेखी खाँदैन भनेको हो।
खाँदैन, यो पक्का हो, एकदमै हो।
अनि यो विषालु हो भने चाहिँ कसरी हुन्छ? तपाईँले भन्नुहुन्छ त्यति विषालु होइन, त्यस कारण तपाईँलाई टोक्दैन भन्नुहुन्छ। म यही ठाउँमा अहिले गोमन थियो भने अर्को थियो भने त मार्थेँ नि त, फेरि के हुन्थ्यो त्यो बेलामा? तपाईँ यो कुन साप हो मलाई भनिदिनु त अलिकति।
यसलाई धावन साँप भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा यसलाई ऱ्याट स्नेक भनिन्छ, यसलाई मुसा खाने सर्प पनि भनिन्छ।
ए अँ हजुर।
यसले बाइचान्स तपाईँहरूलाई टोकिहाल्यो भने तपाईँहरूले हस्पिटल चाहिँ जानु पर्दैन है।
ए धामाले टोक्दा?
धावनले टोक्दा, धावनले, ढोडियाले, हरहरेले टोक्यो भने तपाईँहरू हस्पिटल जानु पर्दैन।
अँ
तपाईँहरूले चाहिँ टिटनासको सुई हाने हुन्छ।
टिटानसको सुई मात्रै त्यहाँ केही फोहोर पस्यो कि भनेर।
सफा गरेर टिटनासको सुई हाने पुग्छ। र कुनै पनि सर्पहरू हजुरहरूले घर आँगन बारी उँधो देख्नुभयो भने नमारिदिनु होला। सर्प वातावरणको लागि स्वच्छ जिनिस हो, इको ब्यालेन्स बचाउँछ सर्पले।
तपाईँले भनेकोले कम मान्छु त हौ, मेरो घरमा गोमन साप आइरहेछ। गोमन साप, हामी गोमन साप हेरौँ त। हेर्नुहोस् दर्शकहरू, यो हामीले गोमन साप उहाँहरू गाउँबाट कहाँ कहाँबाट भेला गरेर लिएर आउनुहुन्छ। अब यता आउँदैछ हेर्नुहोस् है यहाँ, यी अब यो एकदम गोमन साप हो यो। अब यो गोमन साप कहाँ कहाँबाट उहाँहरूले गाउँबाट भेला गरेर सङ्कलन गरेर लिएर आउनुभएको साप हो। अब यो यसले टोक्यो भने एक घन्टा पनि हामी बाँच्दैनौँ होइन।
हो, बाँचिँदैन यो साँपले टोक्यो भने, विष छ यसमा।
यसमा अहिले विष पनि छ होइन, तपाईँले विष झारेको त होइन नि त यसलाई।
होइन होइन होइन,
भनेको अब यो अब तपाईँहरू यसरी गोमन साप ल कसरी खाली हातले समाउँदै हुन्छ त?
ठिकै छ।
खाली हातले कसरी समाउँदै हुनुहुन्छ?
यो आफ्नो कला पनि हो। मेरो हातमा त छ ग्लोभ त, यो अलिक सानो भएको हुनाले यो त्यति साह्रो पर्दैन, ठुलो हुँदा चाहिँ गाह्रो हुन्छ। अब गोमन साँपको चाहिँ
अब
यसको यहाँ चाहिँ एउटा हाम्रो शिवजीको त्रिशूल खराउ जस्तो एउटा शिवजीको बाण पनि हो।
अँ अँ अँ
हाम्रो यो चाहिँ एउटा धार्मिक कथन अनुसार चाहिँ शिवजीको चाहिँ यो घाँटीमा बस्ने हो, जसले गर्दाखेरि यो चाहिँ यो पनि एकदम एकदम विषालु हो।
अँ अँ
टोकेको 15-20 मिनट 25 मिनटभित्रमा चाहिँ हामी पुगिसक्नुपर्छ, अन्यथा हामीहरूले यसलाई धामी झाँक्री फुकफाक गर्नु हुँदैन।
अँ अँ राखिदिनु अँ अँ अँ
त्यसो गर्न लाग्यो भने चाहिँ ज्यानको खतरा हुन्छ। त्यसै कारण यसले टोक्यो भने चाहिँ सरासरी सर्पदंशमा जाने।
अँ
त्यो हाम्रो एउटा
होइन, टोक्यो भने सर्पदंशमा जाने भन्दा पनि मैले घरभित्र आयो मेरो ओछ्यानमा, प्रायः फेरि तपाईँहरू भन्नुहुन्छ गोमन त ओछ्यानमा बस्छ होइन, आएर जहाँ हामी बस्न जहाँ रुचाउँछौँ त्यही ठाउँमा बस्छ प्रायः भन्नुहुन्छ। अब म एक घन्टा पनि बाँच्दिनँ अनि मैले यसलाई तपाईँलाई बोलाउन थाल्दा के गर्दा त मेरो क्षति पुग्छ होला नि त फेरि।
यदि टोकिहाल्यो भने यसको चाहिँ प्राथमिक उपचार छ। त्यो उपचार गरेर चाहिँ हामीहरू त्यो डाक्टरको ठाउँमा चाहिँ जानुपर्छ, सर्पदंशमा जानुपर्छ।
होइन त्यो त हो कि, तर मैले तपाईँलाई भनेको नि अब गोमन साप ओछ्यानमा आयो, घरमा आयो के, हामी त भन्दै गोमन भन्छौँ नि त। अब त्यो धेरै कुरा भन्नुभन्दा पनि अब मैले यसलाई अब म कसरी सुरक्षित हुने क्या, तपाईँलाई बोलाउँदा के गर्दा समय लाग्छ, अब म त यसलाई मार्छु नि त।
यसलाई नमार्ने, सुरक्षित कसरी गर्ने भने तपाईँले त्यस्तो देखिहाल्नुभयो भने तपाईँहरू सबैजना कोठाबाट बाहिर निस्किने, झ्याल ढोका जम्मै थुन्ने र त्यसलाई छोडिदिने र हामीहरूलाई बोलाउने। हामीहरूलाई बोलाउनु हो भने हामी 10-15 मिनट 20 मिनटभित्र हामी आइपुगिहाल्छौँ,
भनेको यसलाई मार्नु चाहिँ भएन।
मार्नु हुँदैन।
अब कसरी चिन्ने हामीले विषालु साप के हो कुन हो होइन, विषालु कुन होइन कसरी चिन्ने?
विषालु साँप भन्नाले जस्तो विषालु साँप चाहिँ यो गोमनको हकमा चाहिँ यसलाई छुनु बित्तिकै, यसलाई चलाउनु बित्तिकै यो चाहिँ यसरी फडा फिजाउँछ, यसले चाहिँ आफ्नो डिफेन्स लिन्छ, त्यसरी चिनिन्छ।
अँ अँ अँ
तर यो धामन साँप चाहिँ यो चाहिँ मान्छे देख्नु बित्तिकै भाग्छ र यो धेरै लामो पनि हुन्छ, ठुलो हुन्छ, धेरै सानो छ अहिले हो।
अँ
यसले चाहिँ केही पनि गर्दैन। यसले टोकिहाल्यो भने पनि तपाईँहरू डर्नु पर्दैन, तर यसले टोक्यो भने चाहिँ धेरै होसियार।
अँ अनि तपाईँहरू यो कहाँबाट लिएर आउनुभएको साप चाहिँ?
यो हामी गाउँमा हामीलाई बोलाउँछ, बोलाउँदाखेरि हामी जान्छौँ अनि रेस्क्यु गर्छौँ, हामी समाउँछौँ।
अँ समाउनुहुन्छ। कहाँबाट कसरी यो तपाईँहरूले सिक्नु चाहिँ भयो, कसरी पढ्नुभयो कि जान्नुभयो कि बुझ्नुभयो कि?
मैले पढेर भन्दा पनि पढेर जानेको मान्छे धेरै राम्रो, अलिक अनुभवी हुने रहेछ।
अँ अँ
त्यसले मैले चाहिँ एनिमल प्लानेट, डिस्कभरी यिनीहरू हेरेर चाहिँ मैले सिकेको हो, टिभी च्यानल हेरेर।
अँ ए टिभी च्यानल हेरेर भनेको, पढेर पनि होइन, टिभी हेरेर कसरी समाउने के गर्ने भन्ने विषय हो।
होइन होइन होइन, हजुर हजुर, मेरो त डिप्लोमा हो।
पढ्नुभएको कति? डिप्लोमा गर्नुभएको। अनि केही काम गर्नुभएको थिएन, यसै बस्नु भएको थियो, अहिले यही काम गर्दै हुन्छ। अनि
म पहिला त अरूतिर काम गर्थेँ, अब रिटायर लाइफ हो होइन। म 57 सालदेखि चाहिँ मैले यो साँप समाउनु थालेको हो।
पहिला केमा हुनुहुन्थ्यो?
म घरेलु शिल्पकला बिक्री भण्डारमा थिएँ काठमाडौँ, त्यसपछि घर आएर बसेँ म।
ए अँ तपाईँ?
म त किसान हो, अहिले व्यापारी माने साइकल दोकान छ मेरो।
अँ अँ
कसैले बोलाइहाल्यो भने हामीहरू जान्छौँ। यो पनि आज भर्खरै एक घन्टा अगाडि समातेर ल्याएको सैनिक बजारबाट।
अँ ए अँ
यो घरभित्र रहेछ र्याकमाथि, र अहिले मलाई फोन गरेर बोलाउनु लिन आएको थियो र मैले भर्खरै लिएर आएको।
ए तपाईँलाई फोन गरेँ अनि तपाईँले गएर साप लिएर आउनु।
हजुर, लिएर आएको अहिले।
अब यो बेलामा नि धेरै सापका त धेरै फाइदा। तपाईँहरूसँग कुन कुन साप छ अरू समाएको?
अरू योभन्दा पनि विषालु सर्प पनि छ हामीसँग।
तपाईँले गोमन, धामन कुन साप छ एकचोटि?
करेत सर्प छ।
करेत भन्छ त्यसलाई चाहिँ, कमन करेत भन्छ।
करेत सर्प। अनि त्यो करेत चाहिँ उड्छ अरे होइन, उडेर
उड्दैन उड्दैन
करेत उड्दैन।
अनि
उड्दैन उड्दैन, त्यो अलिकति स्ट्रङ हुन्छ।
अँ
तर यो जुन करेत छ, देखिने करेत चाहिँ, यो चाहिँ प्रायः घरभित्र बस्नु रुचाउँछ र यसले हतपत ठुङ्गिहाल्दैन,
ए त्यो घरभित्र बस्नेले चाहिँ अँ
ठुङ्गिहाल्दैन, तर ठुङ्ग्यो भने हतपत त्यति थाहा पनि पाइँदैन।
अनि गोमन त आक्रामक हुनु पऱ्यो, तपाईँले हातमा समाइरहँदा त्यत्रो आक्रामक पनि देखिँदैन त।
होइन, यसलाई मैले हल्का समातेको छु।
ए
ठुलो भए चाहिँ अलिकति टोक्नु खोज्थ्यो होइन, अलिक सानो छ यो, बच्चा बच्चा हो, बच्चा हो यो।
अँ ए बच्चा बच्चा भएको हिसाबले, तर विष त उस्तै उस्तै होला नि त होइन?
विष त उयो सानो पनि ठुलो उयो विष चाहिँ।
ल तपाईँको एकचोटि तपाईँले ल्याउनु भएको यो कुन करेत?
यो करेत हो।
अँ
यो हेर्नुहोस्, यो करेत प्रजातिको, ल हेर्नुहोस्, यो करेत प्रजातिको हो। अब हामीहरू चाहिँ के भन्छौँ भने घरभित्र एउटा उल्फ स्नेक पाउँछौँ, त्यसलाई चाहिँ हामीहरू करेत भनेर पेट्टा मार्छौँ, तर त्यो करेत होइन, त्यो विषालु हुँदैन।
अँ अँ
यो चाहिँ सबैभन्दा विषालु सर्प हो है। यसलाई चाहिँ यो चाहिँ रातिमा मात्रै निक्लिन्छ, दिउँसो निक्लिँदैन, यो राति मात्रै निक्लिन्छ।
अँ
यसले चाहिँ बेलुकी साँझ परेदेखि बिहानको साँझ परे पखसम्म मात्रै यो निक्लिने गर्छ।
अँ
र यसले चाहिँ प्राय हामीहरूलाई ओछ्यानमा टोक्ने गर्छ, ओछ्यानमा गएर।
अँ अँ
यो चाहिँ मानिसको तापक्रम मन पराउने गर्छ र मानिसको ओछ्यानमा गएर सँगै सुतेर मानिस चाहिँ हलचल गर्दाखेरि टोक्ने गर्छ यसले।
अँ अँ
र जति पनि अहिले धेरै मान्छे मरेछन् यसैले टोकेर चाहिँ मरेका छन्। गोबनले भन्दा नि यसले टोकेर मर्छ, यसले टोकेको हामीले चाल पाउँदैनौँ।
यो बच्चा हो कि यत्रै हो?
यो होइन, यो बच्चा
जातै यत्रो ए हो।
बच्चा हो, बच्चा।
हो, यो बच्चा हो। ठुल्ठुला हुन्छन् यो, या मोटा मोटा हुन्छन्।
यसको यो कालो हुन्छ, यो जिउमा चाहिँ यस्तो सेतो सेतो हुन्छ, सेतो सेतो हुन्छ होइन।
यसको पहिचान चाहिँ के भने उसको मुखदेखि यहाँसम्म चाहिँ कालो निखुर हुन्छ, त्यहाँदेखि यता चाहिँ सेतो चुरा लागेको हुन्छ।
अब हामीले यो विष एकदमै विष भएको साप र नभएको चाहिँ कसरी चिन्छौँ? के छ त्यसको कारण? के जात हेरेरै पत्ता लगाउनु पर्ने कि अरू कुनै?
जात हेरेर यसको जुन टाउको हुन्छ, टाउकोमा चाहिँ यसको खास जुन यसलाई के भन्छ कत्ला हुन्छ, त्यो हेरेर चिनिन्छ खास गरेर चाहिँ पोइजन हो कि नन पोइजन हो।
अब हामी यसलाई मलाई अलिकति जस्तै भनौँ न, मलाई घरमा आएको सापहरू तपाईँहरूलाई खबर गर्न थाल्दा अहिलेसम्म कति मान्छेले त खबर गर्ने इन्ट्रेस्टले देख्नु भएको छ कि होइन? भेट्ने बित्तिकै मार्ने त्यस्तो मान्छेहरू धेरै भेट्नु भएको छ तपाईँहरूले?
अहिलेसम्म चाहिँ हामीहरूले रेस्क्यु गरुन्जेलमा कसैले पनि मारेको छैन। अब जबसम्म हामीहरूले यो काम गर्न थाल्यौँ तबसम्म मान्छेले सर्पहरू मार्न धेरै कम भइरहेछ, नभएदेखि अब प्राय मार्थे मात्रै।
ए अब तपाईँहरूलाई स्थानीय सरकारले परिचालन गरेको पनि होइन होला,
छैन छैन,
होइन होइन,
तल भत्ता पनि दिएको होइन होला, गभर्मेन्टले पनि दिएको होइन होला, वनले पनि दिएको होला होइन होला, पशुपन्छी विकास शाखाले पनि दिएको होइन होला, कसैले पनि दिएको होइन होला, मन्त्रालयले पनि दिएको छैन।
केही छैन, छैन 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 छैन, कसैले दिएको छैन
आफ्नो इन्ट्रेस्टमा आफै गर्दै हुनुहुन्छ।
कतैबाट आफै गर्दैछौँ सर।
आफ्नो इन्ट्रेस्टमा।
तपाईँलाई सापले टोकेको टोकेन हौ जीवनमा?
साँप अब अविषालुले चाहिँ टोकेको छ, विषालुले अहिलेसम्म भ्याएको छैन।
तपाईँलाई यो जान्नुभन्दा, यो सर्प समाउनु ओर्न जान्नुभन्दा अगाडि पनि टोक्यो कि
होइन, यो सर्प समातेपछि मात्रै टोक्या हो, अरूले अगाडि त हामीहरू छेउमै पर्दैन थियौँ।
यो अगाडि चाहिँ टोक्दैन थियो तपाईँलाई?
मलाई चाहिँ टोकेको छैन भन्दा अजिङ्गरले एकपल्ट यहाँ चाहिँ दाँत गाड्यो होइन, तर मलाई थाहा छ नि त।
अनि अब तपाईँहरूको चाहिँ मानिदिउँ अब आफै स्वचालित हुनुहुँदो रहेछ, कसैले सरकारले पनि गरेको रहेनछ, तपाईँहरूको फोन लागेन। अब मेरो घरमा साप पनि आइरहेछ, फोन उठेन। मैले सम्भवतः तपाईँहरूलाई यहाँ टेलिभिजनमा ल्याएर एउटा जनचेतनामूलक कार्यक्रम सबैलाई देखाउनु पऱ्यो भनेर फोन गर्दाखेरि एकजना साथीको त फोनै उठेन। मैले त्यो एनसेलमा गरेको थिएँ, फोन उठेन। अनि पछि अर्को फोन बल्ल बल्ल पछि पछि उठ्यो क्या। अब यस्तो बेलामा तपाईँहरूलाई रुन्ने कुरो त आएन होला नि त होइन? हुन त अब कसले सर्प मार्छ बचाउँछ तपाईँहरूको जिम्मेवारी कुरो त होइन, होइन? ल है भर्सक नमार ल्याउँ राखौँ भनेको न हो तपाईँहरूले, होइन?
हजुर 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 हजुर
भर्सक त्यो न भनेको हो। त्यसले गर्दाखेरि अब त्यो बेलामा त मान्छेले मार्छ र अब तपाईँहरू 24 घन्टा या राति त्यस्तो आफ्नो पनि त तपाईँहरूको साधन स्रोतको फ्युलको सबै कुराको अभाव होला, कसरी गर्नुहुन्छ त?
हजुर हजुर। अब त्यसमा हामीलाई बोलाउँदा चाहिँ अब कति ठाउँमा चाहिँ ल तपाईँहरूलाई चाहिँ यो तेल हाल्नु भनेर 500-1000 रुपियाँ दिनुहुन्छ होइन।
ए अँ अँ अँ
अलिक टाढो गयो भने चाहिँ अलिक बढी होइन। र कहीँ चाहिँ हामी त्यस्तो प्रकारले हामीलाई दिनै पर्छ भनेर हामी भन्दिनँ, सेवा गरेको।
भन्दैन, किनभने तपाईँहरूले सेवा गरेको हो नि त, सेवा गरेको होइन।
हजुर हजुर
अब मलाई अलिकति थोरै भन्नुहोस्, यति मैले एउटा तथ्याङ्क पनि ल्याएको थिएँ कि धेरै मान्छे सापले टोकेको बेलामा चाहिँ अब हामी त झापाकै कुरा गऱ्यौँ भने पनि बन्यानीमा छ, दमकमा छ, चारालीमा छ, सुरुङ्गामा छ। अब तल बैगुन्धुरातिर टोक्यो या अलिकति तपाईँको अलिक त्यस्तै भेगमा टोक्यो भने त हामी त अस्पताल पुर्याउन पनि समय लाग्छ नि त।
लाग्छ
त्यो अस्पताल पुर्याउनु समय लागिरहँदाखेरि मान्छेले त्यत्रो रिस्क उठाइरहला र त्यस्तो भेटिन्छ, के देख्नु भएको छ?
होइन।
तपाईँहरू त बिर्तामोड पेरिफेरीको मात्रै न साप उठाउँदै हुनुहुन्छ अहिलेसम्म त।
हामी बिर्तामोड, बैगुनधुरा, झापा, टाङ्गनडुबा, घोडामारा, यता
अनि तपाईँ यहाँबाट बैगुन्धुरा पुग्दा साप भाग्दैन?
खोइ अहिलेसम्म हामीहरू गएको ठाउँमा विफल चाहिँ भइरहेको छैन। कसैको सोकेसभित्र पाइएको छ, कसैको आलमारीमा भेटिएको छ, कसैको तपाईँको बेडरुमभित्र भेटाएको छ, कसैको किचनमा भेटाइएको छ। र त्यस्तोमा हुँदा चाहिँ विफल चाहिँ भइरहेको छैन अहिलेसम्म। जहाँ पुगे पनि हामीहरूले भेटेका छौँ।
साँप जहाँ छ त्यसलाई सुरक्षित राख्नलाई चाहिँ देखियो भने, कोठाभित्र देख्यो भने त्यसलाई एउटा केही सकिन्छ भने जुटको बोरा अथवा तन्नाहरूले स्वाट्ट छोपिदिनुहोस्, छोडिदिनुहोस् त्यत्तिकै, अनि त्यो कोठा बन्द गरिदिनुहोस्, कोठा बन्द गरिदिनुहोस्।
त्यो त्यो गरेपछि
त्यो बन्द गरिदिएपछि हामीहरू चाहिँ केही छिनमा त हामी पुगिहाल्छौँ।
सिरकहरूले छोपेपछि ऊ त्यहीँ बसिरहन्छ।
बस्छ,
बसिरहेको हुन्छ।
धेरै सापहरू चाहिँ के हुँदो रहेछ भने मान्छेको तापक्रम पनि मन पराउँदो रहेछ र मान्छे जहाँ बस्न रुचाउँछ साप पनि त्यहीँ बस्न रुचाउँदो रहेछ। त्यस्तो अवस्थामा हामीले सर्प हाम्रो छेउमा आइरहँदा पनि अघि मैले सुरुमै पनि भनेको थिएँ कि सापलाई नटेकी र बाघलाई नदेखी खाँदैन भनेर हाम्रो बुढाबुढीहरूले त्यसै भनेको होइन, बाबुबाजेहरूले त्यसै भनेको होइन। सापलाई चलाउनुपर्छ, बिच्क्याउनुपर्छ, अनि मात्रै टोक्छ होइन।
टोक्छ।
हजुर हजुर,
हजुर
त्यो हो नि त। अब त हाम्रो तथ्याङ्कले पनि करिबन करिबन के भन्छ भने तपाईँको 2022 सन् 2022 मात्रै 37,651 जनालाई सर्पले डसेको रहेछ। तर डसेका मध्ये धेरैवटा चाहिँ घटनाहरू प्रहरीसँग पनि पुग्दैन। अब सरकारबाट पनि सर्पको नियन्त्रण तथा संरक्षणमा त्यत्रो ध्यान नगइरहेको बेलामा यसरी व्यक्तिले नै, एउटा व्यक्तिले नै ल साप भयो भने मलाई खबर गर्नुहोस्, म लिन आउँछु, तपाईँ बचाउनु सापलाई, तपाईँ पनि बाँच्नुहोस् भनिरहनु भएको छ। मैले दोहोऱ्याइरहेको छु कि तपाईँ सापले टोक्यो भने त्यसलाई उपचार गर्नका निमित्त त्यसको विष सापकै विषबाट मात्रै बन्छ औषधि, अन्यथा बन्दैन, अरू कुनैबाट पनि बन्दैन। त्यसैले साप चाहिँ मार्न हुने चिजै होइन, मार्नु हुँदै हुँदैन। तर कहिलेकाहीँ अब सुतिरहेकै ठाउँमा टोकेर पल्लो घरको मान्छे चाहिँ मऱ्यो अरे भन्ने सुनिसके त मान्छेले साप त देख्न हेर्न सुन्न पनि रुचाउँदैन नि त। कसरी बुझाउने होला?
त्यो चाहिँ अब भवितव्य हो होइन, जुन हाम्रो जन्मेर मर्नु त छँदैछ, तर जुन लेखेर आएको छ त्यो चाहिँ कहिले पनि मेटिँदैन।
त्यही त, कसरी बुझाउने होला? अह उहुँ,
मैले हालचालमै मेरो घरदेखि अलिक तलतिर, सारा नेपालदेखि अलिक मासतिर एउटा मान्छेले घाँस काट्दै रहेछ।
उहुँ,
घाँस काट्दा काट्दै उसलाई साँपले ठुङ्यो।
अँ,
एकदम लेटेस्ट न्युज हो।
अँ,
र म चाहिँ शनिश्चरे गएको थिएँ। शनिश्चरे गएर मलाई ठ्याक्क पुगेको थिएँ मेरो भाइकोमा, मलाई फोन आयो, ल यहाँ साँपले मान्छे ठुङ्यो, कुन साँप हो हेर्न आउनु भने मलाई।
अँ,
अनि म शनिश्चरेबाट चारपानीबाट म 4 मिनटमा आइपुगेँ।
अँ,
त्यस्तो रफ्तारमा आएँ म। आएर हेरेँ, साँप समातेँ। साँप समातेर चाहिँ हेर्दाखेरि चाहिँ भरे ढोँडे साँप रहेछ।
उहुँ,
उहाँलाई चाहिँ 4-5 ठाउँ टोकेछ।
उहुँ,
अनि मैले यसरी देखाइदिएँ सबै समातेर, यो ढोँडे साँप हो, यसले टोक्यो भने केही हुँदैन, तपाईँहरू नडराउनुहोस्, अहिले जसलाई टोकेको छ उहाँ मर्नुहुन्न, तपाईँहरू घरमा चाहिँ एकदम रुवाबासी भइसकेको होला, यो मर्नुहुन्न, उहाँ फर्केर आउनुहुन्छ भनेपछि।
उहुँ, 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 उहुँ,
अनि त्यो मैले बनाएको भिडियो चाहिँ उहाँ चारालीमा चाहिँ उहाँको सर्पदंशमा हेरेपछि अनि उनीहरू पनि ढुक्क भएर उहाँलाई चाहिँ साधारण 24 घन्टा राखेर चाहिँ छोडिदिनु भयो।
उहुँ, चार अँ, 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 भनेको सामान्य स्लाइनहरू लगाएर छोड्ने।
सामान्य स्लाइन लगाएर छोड्नु।
अँ, एकदमै।
त्यसै कारण डराउनु पर्दैन।
दर्शकहरू, नेपालका 30वटा जिल्लामा 100वटा मात्रै सर्पदंश उपचार केन्द्रहरू छन्। यो बेलामा हामीले एकातिर सर्प बचाउनु पनि छ, किनभने प्रकृतिलाई संरक्षण पनि गर्छ होइन, अर्कोतिर हामी जोगिनु पनि छ नि त, बाँच्नु पनि छ।
जोगिनु छ, जोगिनु छ।
अब यस्तो बेलामा तपाईँहरू साँच्चै चाहिँ एउटा हाम्रो लागि चाहिँ पुल साबित हुनुभएको छ, हाम्रो वरदान पनि हो तपाईँहरू। तर यस्तो बेलामा चाहिँ कहिलेकाहीँ विज्ञताको पनि कुरो उठ्ला नि त, जस्तै तपाईँहरूले अध्ययन नगरिकन नपढिकन यसो टेलिभिजन हेरेर साप समाउँदै हुनुहुन्छ, अनि कहिलेकाहीँ अभर पर्दैन होला मान्छे, किनभने अहिलेको समयमा त डिग्री चाहिन्छ भन्छ नि त, बुझ्नुपर्छ, पहिला पढ्नुपर्छ, अध्ययन हुनुपर्छ, थाहा पाउनुपर्छ।
होइन, डक्टर एमबिबिएस र एमडी गरेर पढेर आउँछ, तर उसलाई कम्पाउन्डरले सिकाइरहेको हुन्छ, किन ऊ धेरै जानकार हुन्छ, उसले डक्टर त पढेको छैन।
अँ, उहुँ, अँ, अँ,
मैले पनि र उहाँले पनि पढेर भन्दा पढेर जानेको हो।
अँ, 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 अँ,
उहाँले वीरेन्द्रजीले पनि मसँग धेरै सिकेर चाहिँ अहिले एकदम निडर भएर चाहिँ समाउनुहुन्छ।
अँ,
कसो?
हो सर।
अँ,
त्यसै कारण साँप देखेपछि साँप डराउनै हुँदैन।
अँ। नेपालमा 89 प्रजातिका सापहरू रहेछन् होइन, 89 प्रजातिको साप छ भनेर अध्ययनले देखाएको छ नेपालमा करिबन करिबन।
हजुर,
अब यो साप चाहिँ मान्छे नडराउनका लागि अलिक कम विषालु र विषालु हो भन्ने चिन्ने कुनै त्यस्तो विशेषता चाहिँ हुन्छ कि हुँदैन? कि हेरेरै चिन्ने हो?
अब होइन, हामी त हेरेर चिन्छौँ।
अब कतिपय चाहिँ तपाईँहरूले मधेसमा पाउने मात्रै साप पनि चिन्नुहुन्छ होला हुन चाहिँ, किनभने पहाडी क्षेत्रमा एकदमै कम साप हुन्छ, भए पनि धेरै विषालु हुँदैन भनेर भनेको छ। अनि त्यही भएर तपाईँको 5 वर्षमा मधेसको तराईको क्षेत्रमा मात्रै 541 जनालाई सापले टोकेर मृत्यु भएको समाचार सार्वजनिक भएको छ।
हजुर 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 हजुर
भनेको मधेसमा सबभन्दा धेरै हुन्छ। अहिले झन् बर्खाको टाइममा त अब पानीबाट बाहिर निस्किसकेपछि उसले सुक्खा ठाउँ खोज्छ, सुक्खा ठाउँ भनेको हाम्रा घर दलानहरू नै हुन्, त्यतैतिर आएर बस्छ।
हजुर हजुर।
अब तपाईँहरू चिन्न त चिन्नुहुन्न त, सबै प्रजातिका सबै सापहरू त चिन्नुहुन्न।
हाम्रो सञ्जाल छ, सञ्जालमा हामी राख्छौँ।
ए यो कुन साप हो, यहाँ फेला पर्यो के हो भनेर।
कुन त्यो सञ्जाल छ, सञ्जालले चाहिँ हामीलाई तुरुन्तै चाहिँ रिप्लाई गरिहाल्छ।
अनि तपाईँले करिबन करिबन गाउँबाट 2000 जति साप उठाएर लगेर जङ्गल छोडिसक्नु भयो होइन?
हजुर हजुर, करिबन।
करिबन तपाईँले करिबन 1500 साप
1500।
अब यसमा
लगेर।
हजुर।
सर, यसमा चाहिँ एउटा जस्तो हाम्रो गाउँघरमा पनि एउटा ब्यान्डेड करेत हुन्छ, कालो र पहेँलो धर्का भएको, हामी चाहिँ त्यसलाई राजा साँप, गनगुवाली, त्यो चाहिँ एकदम खतरा।
राजा साप भन्छ। हो हो हो।
फेरि त्यसले हतपत ठुङ्दैन, ठुङ्यो भने त्यसको औषधि छैन।
ए उपचारै हुँदैन। त्यही भएर मैले भनिरहेको थिएँ कि हामीलाई जुन सापबाट तपाईँको विष निकालेर नेपालमा उपचार गरिरहेको छ, त्यो 3 प्रजातिले टोकेको मात्रै सापको उपचार हुन्छ भन्ने अध्ययनले देखाएको रहेछ होइन।
एकदम आखिरी। हजुर, हो, हजुर हजुर।
नेपालमा अहिलेसम्म सापको विषबाट निकालिएर औषधि गर्नेहरू मात्र 3 या 4 प्रजातिको सापले टोकेको मात्रै उपचार हुन्छ, बाँकी सापहरूले टोक्यो भने उपचार हुँदैन। किनभने नेपालमा 3-4 प्रकारका नि अति विषालु सापहरू भनेर मानिन्छ। त्यो मध्ये अहिलेसम्म भइरहेको उपचार भइरहेको भनेको गोमन, करेत, भागेर यो सस्पेल भाइपर भन्ने यो यति यति सापले टोकेको मात्रै उपचार हुन्छ।
भाइपर भन्छ।
बाँकी चाहिँ तपाईँको हरियो सर्प, यो पहाडतिर पाइने त हरियो सर्प भन्छ होइन, त्यसले टोकेको या गुरुवे सर्पहरूले टोकेको चाहिँ
ब्यान्डेड करेत।
ब्यान्डेड करेत।
ब्यान्डेड गरे यिनीहरूले टोकेको चाहिँ अलिकति उपचार चाहिँ छैन, किनभने त्यसको विष प्रयोग गर्ने सापबाट निकाल्न सकिएको छैन, होइन?
छैन छैन। हजुर हजुर हजुर।
अब अलिकति समग्रमा जाउँ। अब यो बेलामा साप कस्तो कस्तो ठाउँमा बढी बस्न सक्छ?
अब यो पानीबाट पानी धेरै भयो भने निस्किन्छ, अनि यो पानीमा बस्नु सक्दैन, यो उभयचर होइन नि त, भ्यागुता जस्तो होइन। अनि यो बाहिर निस्किन्छ, बाहिर निस्केपछि उसलाई पनि सुरक्षित ठाउँ चाहियो, सुरक्षित ठाउँ चाहियो, खोज्दै हिँड्छ र ऊ घरभित्र पस्छ। अर्को कुरो घरको वरिपरि सरसफाइ गर्नु पर्यो। सकिन्छ भने हप्तामा 10 दिनमा एकपल्ट चाहिँ फिनेलहरू वरिपरि छर्दिने। किन भन्दाखेरि चाहिँ साँपलाई कडा गन्ध मन पर्दैन, कडा जुन गन्ध हुन्छ। अनि कसैले अब साँप मार्ने भन्छ, भरे मट्टीतेल छर्किन्छ, मट्टीतेल छर्किदियो भने झन् एग्रेसिभ हुन्छ, किन यसको छाला चाहिँ जम्मै फ्लेक्जिबल छ, त्यसले गर्दा यसको छालाभित्र पसेपछि चाहिँ यसलाई चाहिँ पोल्छ र यसले चाहिँ मान्छेलाई टोक्नु सक्छ।
ए भनेको फिनलहरू राख्ने।
आक्रामक हुन्छ। र फिनेल जस्तै अब मान्छेहरूले के गर्छन् भने सर्प देख्ने बित्तिकै मट्टीतेल फिनेल हालिदिन्छ।
फिनेलहरू छर्किदिने।
त्यो हाल्दाखेरि चाहिँ यसको शरीरमा पोल्छ र आफूतिर एट्याक गर्छ क्या यसले। र त्यो कारणले हमेसै फिनेल मट्टीतेल सर्पमाथि नहालौँ।
अब अहिले धेरैले अघि मलाई प्रश्न पनि सोध्नु भएको थियो फेसबुकमा, होइन?
पेट्रोल
अब यहाँ फोरेट हुन्छ, फोरेट पहिला राखिन्थ्यो, अब त अहिले त्यो पनि बेन्ड भयो, सर्प भगाउनलाई अरू के उपाय होला भनेर भन्दै हुन्थ्यो। फोरेट कतिको फाइदाजनक हुन्छ त?
फोरेट राम्रो होइन, हाम्रो स्वास्थ्यको लागि पनि एकदमै खराब हो। त्यसले गर्दा फोरेट चाहिँ हामी पटक्कै नचलाउने। अब हाम्रो घरमा केटाकेटीहरू हुन्छ, त्यसले पनि त्यो जुन फोरेटको गन्ध हुन्छ त्यसले हामीहरूलाई केटाकेटीलाई भन्दा, हामीलाई भन्दा केटाकेटीलाई चाँडो असर गर्छ। त्यसले गर्दाखेरि फोरेट नचलाउने। सकिन्छ सबभन्दा राम्रो चाहिँ फिनेल,
त्यसमा पनि फिनेल,
अदुवा लसुन कुटेर त्यसको झोल बनाएर वरिपरि छर्किने।
अब त्यो पनि गर्न सकिँदैन भने फिनेल ल्याउने, मट्टीतेल ल्याउने, डल्लो कपुर कपडामा हाल्ने कपुर ल्याउने, ड्रस गरेर त्यसमा 5 लिटर पानीमा मिक्स गरेर घोलेर घरको वरिपरि छर्क्यो भने पनि त्यो गन्धले एक हप्तासम्म नआउन सक्छ।
साप नआउन सक्छ।
कडा गन्ध मन पर्दैन साँपलाई।
कडा गन्ध मन पर्दैन यिनीहरूलाई र त्यो हुनसक्छ। र
अब यो बेलामा तपाईँको पराल अलि बढी परालको चाकमा गएर बस्ने या तपाईँको घरको दलानहरूमा बस्ने पनि सँगसँगै हुन्छ, होइन?
अब बस्छ, तर त्यो यो खास गरेर यो गोमन साँपहरू जुन विषालु सर्पहरू चाहिँ हुन्छ, यिनीहरू चाहिँ अलिक खाजा खोज्दै हिँड्छ। त्यस्तोमा बस्ने भनेको चाहिँ प्राय नटोक्ने साँप नै हुन्छ, जस्तो धामन त्यस्तोमा बस्छ, किनभने चराहरूले गुण लगाएको हुन्छ, मुसा गएर बसेको हुन्छ, त्यो चाहिँ खानु जान्छ। त्यसले गर्दाखेरि चाहिँ अविषालु सर्पले टोक्दाखेरि चाहिँ डराउनु पर्दैन।
के भन्दै हुन्थ्यो?
त्यस्तै गरी अब विषालु सर्पहरू चाहिँ कस्तो ठाउँमा बस्छ भने किचन हुँदी, अब बाथरुम हुँदी पनि भेटिएको छ। जहाँ न्यानो जिनिस छ त्योमा चाहिँ गएर बसिरहेको हुन्छ। जस्तै ब्यागमा नि बसेको भेटिएको छ। त्यो कारणले न्यानो जग्गा मन पराउँछन् सर्पहरूले, विषालु सर्पहरूले। र जति बेर पनि हामीहरूले जुत्ता लाउँदा हो, सुत्दा हो, जुत्ता हेरेर लाउने गरौँ। विषालु विषालु सर्पहरू जुत्ताभित्र पसेका हुन्छन् र हामीहरूले जुत्ता लाउने बेला टोकेर त्यो घाइते भएको पाइएको छ।
अब तपाईँहरूले उद्धार गरेका झन्डै झन्डै 3500 सर्पमध्ये धेरै चाहिँ के गर्नुभएको छ? कुन प्रजातिको सापहरू भेट्नु भएको छ?
धेरै चाहिँ गोमन, थोरै धामन, अनि त्योभन्दा
गोमन।
धेरैमा गोबर
थोरै यो करेत,
करे त्यता छ
अनि अर्को ब्यान्डेड करेत भन्छ, त्यो के अरे राजा साँप, त्यो गरिएको छ।
राजा सर।
र अरू रेयरली पाइन्छ त्यो एउटा कोरल कुक्री भन्ने, त्यो चाहिँ एकदम पूर्ण रातो हुन्छ। त्यसले पनि टोक्यो भने केही हुँदैन, त्यसले चाहिँ त्यो रुखको टोड्कामा बसेको लाब्राहरू खान्छ।
अनि अब तपाईँहरूकै घर वरिपरि चाहिँ कतिको साप आउँछन्?
आउँछ घर वरिपरि, आउँछ नि घर वरिपरि त गाउँमा।
घर वरिपरिबाट मैले उयो घरैको छेउबाट समातेको त्यो करेतलाई घर वरिपरि पनि आउँछ, तर हाम्रो घर वरिपरिका व्यक्तिहरू चाहिँ सर्प चिन्ने भइसकेका छन् र विषालु र नविषालु उनीहरूले चिन्छन्।
तपाईँहरूलाई चिनाएर?
विषालु आयो भने बोलाउँछन्, नविषालु आयो भने त्यत्तिकै खेदाइदिन्छन् अहिले।
छोडाइ त्यतिकै छोडिदिन्छन्।
हजुर,
तपाईँले जङ्गलमा पुऱ्याउनुहुन्छ कि कतै लगेर घरको छेउछाउ कतै छ?
यो पनि घर जङ्गल जङ्गल जङ्गल
कुन जङ्गल?
जङ्गलमा
चाराली?
अब
यो चाहिँ हामीहरूले टिभीमै चाहिँ हामीहरूले सार्वजनिक गर्न नमिल्ला हो कि भनेर हामीहरू
जङ्गलमा छोड्छौँ हामी,
ठिक छ, जङ्गलमा
जङ्गलमा
जङ्गलमा छोड्छौँ, जङ्गलमा छोड्छौँ।
छोड्छौँ। जहाँ भयो नि लगेर जङ्गलमा छोड्छौँ। तपाईँले कुनै सामुदायिक वनलाई कहीँ लगेर प्रदर्शन गर्ने ठाउँमा त दिनुभएको छैन नि?
छैन छैन छैन,
कहिलेकाहीँ सापको दुरुपयोग त्यसरी पनि हुन्छ नि।
छैन छैन,
त्यो काम गर्दैनौँ हामीहरू।
त्यही त, धेरै ठाउँ त सामुदायिक वनहरूले लाने, प्रदर्शन गर्ने, राख्ने अनि पैसा कमाउने मैले भनिरहेको थिएँ के खुवाउनुहुन्छ भनेको साँपलाई दुध खुवाउँछु भन्दै हुन्थ्यो, तपाईँहरू दुध खुवाउँदा त साँप मर्छ भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ 100मा 100% गलत हो। सर्पले कहिले पनि दुध खान्न। सर्पले दुध खाने पचाउने इन्जामै हुँदैन यसको। र यसले सर्पले दुध खाँदै खाँदैन। सर्पलाई कहिले पनि दुध दिनुहुन्न। सर्पले यदि दुध खायो भने 2 घन्टादेखि 3 घन्टामा मर्छ।
अब यो तपाईँहरूको यो सर्प जोगाउनुपर्छ, यो अभियानमा लाग्नुपर्छ भन्ने चाहिँ प्रेरणा कहाँबाट आयो?
यो भित्रबाट एक प्रकारको मान्छेले धेरै किसिमको काम गर्छ नि त। अब हामी विदेशतिर चाहिँ अब
होइन, आफ्नो आफन्त कसैलाई सर्पले डसेर मृत्यु पो भयो कि होइन?
होइन, कसैले भालु पालेको छ, कसैले सिंह पालेको छ, कसैले बाघ पालेको छ। मेरो चाहिँ खास के भने अब यो समाजमा चाहिँ एउटा फाल्टै अर्कै किसिमको चाहिँ गरौँ न। अब के गरौँ भन्दाखेरि चाहिँ अब सानोमा पनि धेरै साँप समातियो, अनि स्कुलमा चाहिँ पढ्दाखेरि पनि धेरै समातियो।
केही न केही पहिचान दिउँ भन्ने भयो।
अब होइन, अब यस केही केही चाहिँ गरौँ समाजको लागि भनेर मेरो चाहिँ
वन कार्यालयले तपाईँहरूसँग समन्वय गरेको छैन?
भित्रबाट जागेर आएको।
वन कार्यालयले समन्वय गरेको छैन?
अहिले वन कार्यालयले डोईगुडा सामुदायिक वनले मेरै सक्रियतामा चाहिँ त्यहाँ केजहरू बनाउँदैछ। त्यो केजहरू बनाएर चाहिँ त्यो साँपहरू लगाएर राख्ने, अनि कसैले हिर्काएर हिर्काएको छ भने पनि त्यस्तो साँपलाई, घाइते साँपलाई ल्याएर उपचार गरेर चाहिँ जङ्गलमा छोड्ने भन्ने कुरा चाहिँ हुँदैछ।
ए, उपचार केन्द्र जस्तो बनाएर राख्ने भन्ने कुरा हुँदैछ।
हजुर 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 हजुर।
तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो?
मलाई पनि यस्तै हो। अब सानैदेखि म यो सर्पलाई चाहिँ देखि नसक्ने, मारिराख्ने, जहाँ भए पनि सर्प देख्ने बित्तिकै चाहिँ म लखेटेरै मार्ने, खेदाएरै मार्ने त्यो थियो।
लखेटेर मार्ने।
अब यहाँ मेरो घर चाहिँ पहिला यो हल्दीबारी, अब यहाँ आएपछि चाहिँ के भयो भने यसरी नै सर्प देख्दा चाहिँ अब कसले मार्ने, कसले मार्ने, कसले निकाल्ने त भन्दाखेरि जसले पनि मलाई नै अगाडि बढाउँथ्यो।
ए।
अब घरभित्र पस्यो भने मैले निकालिदिन्थेँ, जहीँ हुँदा नि मैले निकालिदिन्थेँ। अनि गर्दै गर्दै यो युट्युबले चाहिँ प्रेरणा दियो क्या मलाई, ए यो सर्प त नमार्नु पर्ने रहेछ, मार्नु हुँदैन रहेछ, यसलाई त बचाउनु पर्ने रहेछ भन्ने कुरा युट्युबले चाहिँ मलाई प्रेरणा दियो र म लगातार लागिरहेँ। अनि युट्युबले मलाई धेरै कुरो सिकायो कि मार्नु हुँदैन रहेछ, यसलाई बचाउनु पर्ने रहेछ, योबाट कस्तो किसिमको चाहिँ औषधि बन्छ भन्ने कुरो चाहिँ युट्युबले सिकायो मलाई। अनि त्यहाँबाट गर्दै गएँ, गर्दै गर्दै गर्दाखेरि लास्टमा यसो मैले पनि फेसबुक चलाउन थालेँ। फेसबुक चलाउनु उहाँलाई भेटाएँ, उहाँलाई भेटाएपछि झन् मलाई सजिलो भयो।
ए।
केही मात्र त गर्थेँ, त्यो पनि डराइ डराइ गर्थेँ। अब उहाँलाई भेटिसकेपछि मलाई उहाँले सजिलो भयो, उहाँले पूर्ण मलाई ज्ञान दिनुभयो, उहाँले हुनुभयो।
सजिलो भयो। अनि भनेको प्रेरणाको स्रोत उहाँ नै हुनुभयो। अब मैले अलिकति भनेको नि, जस्तै हामीले त अहिले जम्मा जम्मी साप बचाउने भनेको त पर्यावरणमा अलिकति राम्रो होस्, चाहिँ सुधार होस् भन्ने हिसाबले नै गरेको। अहिले यसको विष निकालेर औषधि बनाउने नेपालमा त त्यसरी त सुरु गरेका छैनन्, होइन, ठाउँ छैन।
छैन छैन छैन।
नभइसकेपछि तपाईँहरूले औषधि भन्नुभन्दा पनि कम्तीमा सापलाई संरक्षण चाहिँ गरौँ, एउटा जनावर हो किन मार्नु भन्ने लागेरै तपाईँहरूले रोक्न खोजे होइन?
हजुर,
त्यति मात्रै हो नि,
हजुर,
त्यति मात्रै हो, अरू केही होइन, अरू केही होइन।
अरू त केही पनि होइन त। तपाईँहरूलाई स्थानीय सरकारबाट पनि कुनै काहीँबाट सपोर्ट पनि छैन, वनबाट पनि सपोर्ट छैन,
छैन, केही छैन, केही छैन, केही छैन।
कतैबाट सपोर्ट छैन।
आश गर्नु भएको छ कि छैन?
अब स्थानीय सरकार भन्दा पनि सरकारले नै केही गर्दा चाहिँ हुन्थ्यो होइन। अब खै एकपल्ट सर्पदंशको चाहिँ 73 करोड कति करोड दिने भन्यो। हामीहरू ग्रास लेभलमा काम गर्नेहरूसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ धेरै राम्रो हुन्थ्यो नि त।
कम्तीमा तपाईँहरूलाई साप समाउन जाँदाखेरि फ्युल इन्धन खर्च मात्रै दिए पनि एउटा काम हुन्थ्यो होइन?
धेरै रात हुन्थ्यो,
अब साइकल बनाएर साइकल पसल गरेर साप समाउन जानु परेको छ, जीवन त गाह्रै छ नि त होइन?
जानु पर्यो, गाह्रो छ। हजुर, अब जति बेर भन्यो त्यति बेर हामीहरू पुग्नुपर्छ।
अब
हो,
अब पर्खे म एउटा साइकल बनाएर आउँछु है भन्न नि मिल्दैन,
मिलेन, किनभने उहाँ साप,
छोडेर हिँड्नु पऱ्यो,
छोडेर मार्छ।
उहाँ के उसले साप छोड्छ कि मार्छ?
अब अहिले भर्खरै पनि त्यस्तै भयो। अब म साइकल बनाइरहेको छु, फोन गरेको गरेको गर्छ, ल तपाईँ आउनुहोस् न त भन्दा त ऊ आउने बेलासम्म त मैले सक्ने भएँ नि त यो काम।
हो,
अनि त्यो गरेर उसलाई बोलाएर आफू भाटमा आएर उसले लिएर गएर मैले समाउनु हिँड्नु।
अनि आफ्नो कर्ज टार्नु कि साप समाउन हिँड्नु?
हेर्नुहोस् कति बाध्यता छ, कति राति सुत्न पाइँदैन,
गाह्रो छ।
तर पनि रहर हो।
र पनि रहर छ, बचाउँ है यसलाई, किन मारौँ यसलाई, यो यसले यस्तो गर्दो रहेछ। अहिलेको हामीहरूलाई नभए नि भावी पिँढीलाई काम दिन्छ कि, भावी पिँढीले नि चिन्छन् सर्प। अब सबै कुरो त मासिँदै गएको छ नि त। अब
अचम्म चाहिँ के छ भने दर्शकहरू, उहाँहरूले चाहिँ अब त्यो पढ्नु भएको छैन कि फेरि पढेर सर्प सम्बन्धी विज्ञ भएर जानेर होइन, युट्युब हेरेर उहाँहरूले जम्मा जम्मी चाहिँ टेलिभिजनमा यसो चाहिँ च्यानलहरू हेरेर होइन, अब यहाँबाट यसो गर्नु पर्दो रहेछ भनेर सिकेको मात्रै हो भनेको जोखिम चाहिँ तपाईँहरूलाई पनि छन चाहिँ छ। कुनै बेला तपाईँहरूलाई नै विषालु साँपले डसेर आफ्नै मृत्यु पनि हुन चाहिँ सक्छ
छ छ छ।
सक्छ, त्यो भन्न सकिन्न,
होइन? अब भन्न सकिँदैन, किनभने अब सबै कुराको विज्ञ त तपाईँहरू पनि होइन।
विज्ञ त छैन।
कम्तीमा टेलिभिजन हेरेर मात्रै तपाईँहरूले जानकारी लिएको त हो। यत्रो काम गर्नुहुन्छ साप जोगाउनका निमित्त, तपाईँ कम्तीमा प्रकृति संरक्षणको निमित्त यत्रो काम गर्नुहुन्छ, घरका मान्छेले के भन्नुहुन्छ हौ? किनभने मुखो बुझो भने लाउनुपर्छ। तपाईँ साँझ बनाउँदा बनाउँदै छोडेर कुद्नुहुन्छ, तपाईँ घरमा के होला? अनि घरका मान्छेले ए बा के गरेको लौ न यो छोडौँ, पहिला गर्जो टार्नेतिर लागौँ न भन्नुहुन्न?
पहिला चाहिँ भन्थ्यो, अब गर्दा गर्दा अब धेरै वर्ष भयो नि, झन् 24-25 वर्ष भइसक्यो होइन। अब चाहिँ केही भन्दैन। म लु रेस्क्यु गर्नु जाँदैछु है भन्दाखेरि अनि लु जानु भन्छ।
मलाई चाहिँ अझै पनि रोकिरहेका छन्, नगर्नुहोस् यो काम, यो गर्ने काम चाहिँ होइन, यो तपाईँले गर्ने कामै होइन, यो मार्छ र नगर्नुहोस् भन्छन्।
कुन दिन आफैलाई डसेर पनि मार्छ।
अब हामीहरूको चाहिँ के चाहिँ छ भने यो विषयलाई लिएर स्थानीय सरकारले केही मात्रामा सहयोग गरे, हजुर दिए गरे हुन्थ्यो कि म बाइकै लिएर जान्छु,
त्यो त अघि मैले भन्न, कम्तीमा फ्युलको मात्रै पैसा तिर्छ पुगेको ठाउँमा तपाईँ साइकल हाँकेर जानुहुन्छ कि बाइक लिएर जानुहुन्छ? अब बनाउँदा साइकल बनाउनुहुन्छ, अर्काको साप समाइदिनलाई बाइक लिएर कुद्नुपर्छ, अनि कमाएको पनि पैसाले तेल हाल्न पुग्दैन,
बाइक लिएर जानुपर्छ, पुग्दैन, फेरि छोड्न जानु
फेरि त्यो छोड्नु जानु पऱ्यो।
फेरि छोड्न पनि जानु पर्यो, समाएर मात्रै पनि हुँदैन।
त्यसै त हुँदैन, हुँदैन।
हुँदैन।
हामीहरूलाई न साधन दिएको छ, सपोर्ट
गर्नु पर्यो भनेको सपोर्ट छैन, त्यति बुझ्नु पर्यो।
छैन छैन छैन
कतैबाट छैन,
न स्थानीय सरकारबाट छ, न सरकारबाट छ, न परिवारबाट छ, न कहीँबाट छ, तर पनि सापको उद्धार गरेर हिँड्दै हुनुहुन्छ।
कतैबाट छ, र पनि हामीहरू
तपाईँहरू महान हो, तपाईँहरूप्रति म सम्मान व्यक्त पनि गर्छु, सल्युट पनि गर्छु। यत्रो ठुलो काम गर्नुपर्छ समाजका लागि, तर समाजका लागि गर्दा आफ्नो पेट भरिँदैन, फेरि पनि पेट त
भरिँदैन।
भरिँदैन।
भर्नुपर्छ होइन?
त्यो भन्दै गर्दा पनि हामीहरूले आफ्नो खुसीले गरिरहेको छौँ। अब के गर्ने?
सन्तुष्टि जेमा छ त्यो गरे हो,
अब जस्तै अब हामीहरूलाई फोन गरिहाल्छन्, फोन गरेपछि हामीहरूलाई भित्रैदेखि जाउँ जाउँ लागिहाल्छ, भरे मार्दैलान् या उनीहरूलाई दुर्घटना होला, उनीहरूलाई दुर्घटना भयो भने के भन्छन् त उनीहरूले भने फलाना एउटा काम गर्ने थियो त्यो पनि नआइदिएर हामीहरूलाई यसरी खायो भन्ला कि न केही छ, गाल्नु पनि खानु पऱ्यो, को नि
जाउँ जाउँ लाग्छ, किन मार्लान् साप। त्यो पनि न श्रम छ, न पैसा छ, न केही छ, तर गाली पनि खानु पर्यो, सेबास पनि हतपत कोनी अब
दिँदैन हतपत।
दिँदैन त्यो।
होइन, हतपत दिँदैन,
ए यो त सर्प समाउनु छ, सर्प समाउनु छ, लिएर गएर बेच्छ, पैसा पाइहाल्छ नि, यी यस्ता कुरा गर्छन् भनेदेखि अब हामीहरू कति पीडित रहेछौँ हजुरहरूले बुझ्नु होला।
त्यस्तो पनि आउँछ।
हामी अर्को कुरा के पनि गर्छौँ भने जस्तो सपेराहरू आउँछ नि, साँप नचाहनेहरू, त्यस्तोसँग चाहिँ भेट भयो भने हामी त्यस्तो साँप लिएर जङ्गलमा छोड्छौँ।
खोसेर होइन, त्यो गर्नै पर्ने हो।
त्यो गर्छौँ हामी।
तपाईँको दर्शक होइन, दर्शकहरूलाई पनि भन्नु, दर्शकहरू तपाईँहरू पनि काहीँ सपेराले साप नचढाउँदैछ, चरावाले चरा बेच्दै आउँछ भने खोज्नुहोस्, तुरुन्त प्रहरीलाई खबर गर्नुहोस्, प्रहरीले तत्काल पक्राउ गरी उसलाई कारवाही गर्नुपर्छ।
हजुरहरूले पनि
यदि त्यो गर्नु भएन भने तपाईँहरू पनि अपराध गर्ने अपराधी नै हो। त्यसकारण तपाईँले कसैले सपेराले सपा नताचे भने थपक्क खोसेर लगेर जङ्गलमा छोडिदिनुहोस्। सक्नुहुन्न, डर लाग्छ, प्रहरीलाई खबर गर्नुहोस्, सक्नुहुन्न उहाँहरूलाई खबर गर्नुहोस्। त्यो पनि त्यति मात्रै होइन, चरा सुगा बेच्दै आउँदैछन् भने तिनीहरूलाई पनि कसैले कैदमा राखेर बेच्न मिल्दैन, त्यो पनि तत्काल नियन्त्रणमा लिनुहोस् या प्रहरीलाई या स्थानीय प्रशासनलाई खबर गर्नुहोस् र कारवाहीको दायरामा लानुहोस्। यति चाहिँ गर्नुहोस्, किनभने आफ्नो घर परिवार सबै बिताएर तपाईँहरू काम गरिरहनु भएको छ भने सोझो तपाईँको बजारमा देखाएर लगेर नचाएर पैसा लिने त पाइँदैन त, त्यो त इलिगल नै हो नि त होइन?
हजुर। हजुर हजुर, पाइँदैन।
पैसा मात्रै लिएर त हुँदैन, सर्प देखाउनेले मान्छेलाई 10,000 20,000 5,000 धेरै प्रकारले ढाँटिरहेको छ।
हो
जडीबुटी बेचेर उनीहरूले यो सर्पले टोक्यो भने यो जडीबुटी लाउनु भनेर उनीहरूले भ्रम फैलाइरहेछ। त्यो भ्रम चाहिँ नफैलियोस् भन्ने उद्देश्यले हामीहरू पनि काम गरिरहेछौँ।
त्यति गरे हो। अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ है। तपाईँको शिक्षा कति?
मेरो डिप्लोमा।
डिप्लोमा। तपाईँको?
मेरो 8 हजुर
8। र पनि सापको संरक्षणमा काम गरिराखिएको छ।
गरिरहेछ,
कहिलेकाहीँ लाग्दैन अलि सम्पूर्ण रूपमा नबुझिकन थाहा नभइकन गरियो होला, यसले हामीलाई पनि दुर्घटना कुनै दिन निम्त्याउँछ कि भन्ने चाहिँ लाग्दैन?
लाग्दैन त्यो चाहिँ। सर्प भन्ने बित्तिकै धेरै खुसी लाग्छ, खेल्नु मन लाग्छ योसँग,
माया चाहिँ बडो।
माया चाहिँ बढिरहेछ।
माया लाग्छ, खेल्नु मन लाग्छ, अनि ल्याएर त्यसलाई हामी छोड्छौँ।
अब
अघि त्यो भनेको त्यो एउटा दुरुपयोगको कुरा ल्याउँदै हुन्थ्यो नि, साप सामान लगेर बेच्छ, यो गर्छ, दुरुपयोग गरौँ भन्नेको जवाब चाहिँ के छ तपाईँहरूसँग?
हामीहरूसँग के हुन्छ, हामीहरूले दुरुपयोग गरेको भेट्नुभयो भनेदेखि हामीहरूलाई कारवाही गर्नुहोस्। अहिले पनि यहीँ टेलिभिजनबाट भन्छु, हामीहरूले यदि कुनै पनि वन्यजन्तु सर्प हामीहरू त रेस्क्यु गर्छौँ, हामीहरूले सर्प लगेर कहीँ बेचेको फेला पार्नु भने हामीहरूलाई के गर्नुपर्छ, प्रशासनले वन विभागले गर्दा हुन्छ।
ल ठिक छ, दुरुपयोग गर्यो भने कारवाही गर्नुहोस् त, कुरा छोड्नुहोस्, कम्तीमा समय दिनु, धन्यवाद त दिनुहोस्। तेल हाल्न सक्नुहुन्न भने नहालिदिनुहोस्, दुई चार पैसा दिन सक्नुहुन्न नदिनुहोस्, तर धन्यवाद त दिनुहोस्।
हजुर हजुर,
त्यति त मनबाट खुलेर दिनुहोस् भन्ने हो नि त तपाईँहरूको भनाइ होइन?
हो एकदम एकदम पक्का।
त्यो बिर्तामोडको पेरिफेरी र वरिपरि तपाईँहरू बैगुन्द्रामा पुगे, बनियानी पुगे, म त्यहाँ गएर समय भन्दै हुनुहुन्छ नि, यो त एउटा ठुलो उद्धारको काम हो नि त।
हजुर।
अब हामी तपाईँलाई यो साप समाउनु पर्छ भन्ने चाहिँ कसले प्रेरणा दियो कि कहाँबाट जाग्यो क्या? एउटा मान्छेसँग जाग्छ नि इच्छा।
यो साँप मान्छेको लागि अति आवश्यक हो, यो वातावरणको लागि धेरै आवश्यक चिज हो। र वातावरणमा भएको नराम्रो रेजहरू चाहिँ यसले लिन्छ र यसले चाहिँ मानिसलाई चाहिँ धेरै सहयोग गर्छ र खेतबारीमा भएको मुसा भ्यागुताको नियन्त्रण गर्छ धेरै भयो भने। त्यसै कारण यो धेरै मुसाहरू भ्यागुताहरू भयो भने चाहिँ घरभित्र पस्छ, उसले अब ज्यान बचाउनु पर्यो। ज्यान बचाउने क्रममा चाहिँ त्यो घरभित्र पस्दाखेरि यो साँपहरू पनि त्यसलाई लखेट्दै जान्छ, जसले गर्दा घर पस्छ।
भनेको तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट जाग्यो भनेको के?
मेरो प्रेरणा चाहिँ अब सानोदेखि म धेरै मन पराउने चराचुरुङ्गी जनावर डिस्कभरी च्यानल हेरेँ।
डिस्कभरी च्यानल यही हेर्नुहुन्थ्यो।
हेर्दाखेरि चाहिँ त्यो डिस्कभरी च्यानल हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने साला मान्छेले केही गर्दा त हुने रहेछ नि, मान्छे अरू केही नभए पनि दिनु केही सकिँदैन, सेवा त दिनु सक्यो।
तपाईँलाई कहाँबाट प्रेरणा जाग्यो?
त्यही हो, मेरो पनि उहाँ जस्तो हो, म त्यस्तै हो, बराबर हामीहरू दुईटो एउटै प्रेरणा पाइयो। अब मैले पहिला बच्चामा मारेँ, त्यसको पश्चातापले गर्दा अहिले म बचाउँदैछु।
ल, तपाईँले साप समाउँदाको सबैभन्दा एकदमै नराम्रो लागेको क्षण, कुनै दिन समाउँदा को एउटा मलाई कोही मान्छेबाट तपाईँको आएको गाली बेइज्जती या तपाईँले नगरेको सम्मान या साप आफैले आक्रमण गरेपछि उपचार गर्नु परेको त्यस्तो दुःख लाग्दो एउटा घटना परिघटना केही छ?
त्यस्तो दुःख लाग्दो घटना केही पनि छैन मेरोमा चाहिँ अहिलेसम्म, किनभने टोकेको पनि छैन। अनि कति ठाउँ जाँदा चाहिँ अब साँप समातेर ल्याइन्छ, thank you पनि धन्यवाद पनि भन्दैन। र अब त्यही तपाईँ त मोटरसाइकलमा आउनुभयो, तपाईँको तेल पनि जल्यो होला, लु न यो यति चाहिँ तेलको लागि भनेर दिने नदिने पनि छन् र हामी सरासरी फर्केर आउँछौँ।
तपाईँको घटना
मेरो घटना पनि त्यस्तो केही पनि छैन, नराम्रो घटना अहिलेसम्म।
ल खुसी लागेको चाहिँ के छ भन्नुहोस् त?
खुसी लागेको त यो यसलाई बचाउन पाइएको छ, हाम्रो समाजमा सेवा गर्न पाइएको छ, यही हो मेरो धेरै खुसी।
धेरै मलाई चाहिँ साँप भन्ने बित्तिकै म खाना खाँदैछु भने पनि छोडेर हिँड्छु र त्यो साँपलाई समातेर ल्याएपछि म धेरै खुसी हुन्छु।
अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के न के त भन्न चाहनुहुन्छ?
सबै दर्शकवृन्दहरूलाई नमस्कार। अब अहिले हामीले जति पनि समाजमा कार्य गऱ्यौँ त्यो कार्यलाई हजुरहरूले यसैबाट पनि हेरिराख्नु भएको छ, हामीहरूले फेसबुकमा पनि हालेका छौँ, त्यो पनि हेर्नुहुँदैछ होला। अब के भन्न चाहन्छौँ भने तपाईँहरूको घरभित्र सर्प पस्यो भने नमारिदिनुहोस्। तपाईँहरूलाई कति कति बेर पस्छ के हुन्छ हामीहरूले सहयोग गर्न तयार छौँ, नमारिदिनुहोस्। तपाईँहरूले दिन सक्नुहुन्छ भने दिनुहोस्, नदिए नदिनुहोस्, र पनि हामीहरूलाई बोलाउनुहोस्। हाम्रो नम्बर छ 9814975656, मेरो नम्बर छ। अब त्यसै गरी उहाँको आफै भन्नुहुन्छ
उहाँले आफै भन्नुहुन्छ।
नमस्कार, म श्याम कुमार प्रधान, मेरो अर्जुनधारा 5 हो। अब यो यस्तो सर्पहरू देख्यो भने नमार्नुहोस्, बाँच र बाँच्नु देऊ। यो पनि एउटा प्राणी हो, यसले पनि बाँच्नु, यसको पनि बाँच्ने अधिकार छ। त्यस्तो देखिएछ भने मलाई फोन गर्नुहोस्। मेरो फोन नम्बर 9842731570 हो।
तपाईँको
वीरेन्द्र कुमार तिवारी, 9842710629 मा कल गरिनुहुन्छ, 9814975656 गर्दा नि हुन्छ। मेरो अर्जुनधारा 11 शनिचरी हो। धन्यवाद।
जीवनमा पहिलोपटक मेरो हातमा धामन साप छ, उहाँको हातमा करेत साप छ र उहाँको हातमा गोमन साप छ। क्या गजब छ भने नि, यो कुनै कसैको विष झारेको पनि होइन, दाँत झारेको पनि होइन, यो टोक्यो भने तत्काल हाम्रो ज्यान पनि जान सक्छ, म निश्चिन्त छु। तर पनि यहाँ करेत साप, गोमन साप, धामन साप बोकिरहँदा पनि उहाँहरू हुनुहुन्छ नि त। त्यसैले तपाईँ पनि हामीले हातमा बोकिरहेका साप छौँ भने, साप हातमा बोकिरहेका छौँ भने तपाईँको घर वरिपरि दलानमा ओछ्यानमा छ भने पनि नमार्नुहोस् कृपया। उहाँहरूलाई खबर गर्नुहोस्। उहाँहरूको नम्बर, टेलिफोन नम्बर, नाम स्क्रिनमा देखाइरहेका छौँ। उहाँहरू तत्काल आउनुहुन्छ र यसको उद्धारका लागि खट्नुहुन्छ। तपाईँहरू पनि सापलाई नमार्नुहोस्, प्रकृतिको संरक्षण गरौँ, वातावरणको संरक्षण गरौँ। यो एकदमै ठाडो भइरहेको छ, मलाई अलिअलि डर पनि लागिरहेको छ, तर पनि म आफै पनि सर्प संरक्षणमा लागेको छु। तपाईँहरू पनि लाग्नुहोस्, सर्पलाई नमार्नुहोस्। ज्यान सबैको उस्तै हो, मान्छेको पनि, सापको पनि, कीट पतङ्गको पनि, जनावरको पनि, सबैको बराबर हुन्छ। यसैले सर्प संरक्षणका लागि उहाँहरूले व्यक्तिगत रूपमा चलाइरहेको अभियानमा हामी पनि सरिक हौँ। सर्पलाई बचाउँ, आफू पनि बचाउँ, नमारौँ, आफू पनि सुरक्षित हौँ। मैले पटक पटक भनिरहेको छु कि सर्पलाई नटेकी र बाघलाई नदेखी खाँदैन। त्यसैले यसलाई बिच्काउनु भएन भने, सुरक्षित छोडिदिनु भयो भने हामीलाई पनि टोक्दैन। यति यति ठुलो एउटा विशेष कार्यक्रम र एउटा अभियानमा जोडिनुभएका अहिले यतिन्जेल विशेष सहयोग गर्नुहुने सबैजना साथीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।